निर्णय साइन गर्नलाई रेडी, साइन गर्न रेडी भयो।
भनेपछि सहमति जुटिसक्यो हो मेयर साहब?
के अरे सहमति छ, असहमति गरिराख्नुपर्ने कुरा केही पनि छैन पनि, थिएन पनि, होइन। सानो मिसअन्डरस्ट्यान्डिङहरू थियो। हार्दिक शुभकामना, हार्दिक शुभकामना, हार्दिक शुभकामना है।
म पनि
ए सबै उम्मेदवारै हुनुहुन्छ।
सबै उम्मेदवार छन्।
ए हुन्छ, नमस्कार। ल ल ल, हात मिलाइराखौँ। ल ल, शुभकामना है त, शुभकामना छ। ल हुन्छ हुन्छ, यो हामीले गरिसक्यौँ।
हस् मेयर साहब, धेरै धेरै धन्यवाद।
अब हाम्रो समस्याको समाधान गरिहाल्छु न सबै।
यहाँ हाम्रो अब त्यो यही त्यही भएर आएको, साइन गर्नु मात्रै बाँकी छ।
ए ल।
हामी नआए पनि हुँदो रहेछ नि मेयर साहब, त्यसो भए त अघि निर्णय भइसक्यो।
अघि
व्यवसाय सङ्घ जिल्ला कार्य समितिका उपाध्यक्ष तेजनारायण लिम्बू हुनुहुन्छ। त्यसै गरी हामीसँग नेपाल निर्माण व्यवसाय सुनसरीका महासचिव हाम्रो तिलविक्रम योङ्याङ हुनुहुन्छ। त्यसै गरी हामी नेपाल निर्माण व्यवसाय सङ्घ धरान उपमहानगर समिति अध्यक्ष स्वयं म महेन्द्र प्रधान पनि छु। त्यसै गरी नेपाल निर्माण व्यवसायका जिल्लाका साथीहरू, नगरका पदाधिकारी साथीहरू, सुनसरी उद्योग वाणिज्य सङ्घका प्रथम उपाध्यक्ष गोपाल श्रेष्ठ, उद्योग वाणिज्य सङ्घका पदाधिकारी, उद्योग वाणिज्य सङ्घका सदस्य लगायत हामी सम्पूर्ण निर्माण व्यवसायीहरू अहिले समयमा यस कार्यालयबाट भुक्तानी नभएर हामी निर्माण व्यवसायीहरू हाम्रा विभिन्न क्षेत्रहरूमा हामीले दायित्वहरू वहन गर्नुपर्ने ठाउँमा हामीले वहन गर्न नसकिरहेको अवस्थामा यो प्रमुखज्यूलाई नेपाल निर्माण व्यवसाय सङ्घ धरान उपमहानगर समिति र जिल्ला कार्य समितिकोबाट एउटा ध्यान आकर्षण ज्ञापन पत्र बुझाउन लागिरहेको छु। यो वाचन गर्ने अनुमति माग्छु।
ए गर्नु न सर, पढ्नु न।
मिति 2082 साल असार 23 गते। श्रीमान नगर प्रमुखज्यू, धरान उपमहानगरपालिका धरान सुनसरी। विषय ज्ञापन पत्र। धरान उपमहानगरपालिका अन्तर्गत विभिन्न वडाहरूमा समयमै तोकिएको निर्माण कार्यहरू जस्तै सडक निर्माण, नाला, भवन मर्मत, खानेपानी, ढल तथा अन्य पूर्वाधारका कार्यहरू सम्पन्न गरिसकेको निर्माण व्यवसाय रहौँ। उक्त कार्यहरू प्राविधिक परीक्षण, सुपरभिजन तथा अन्य आवश्यक प्रक्रिया पुरा गरिसकेका छौँ। यद्यपि बारम्बार अनुरोध गर्दा पनि हालसम्म निर्माण कार्यको भुक्तानी उपलब्ध भएको छैन। यसले व्यवसायीहरूको आर्थिक अवस्था कमजोर बनाएको छ र मजदुर तथा आपूर्तिकर्ताहरूलाई पनि पारिश्रमिक दिन समस्या परेको छ। यसैले निम्न मागहरूप्रति तपाईँको ध्यान आकर्षण गराउँदै समयमै समाधान होस् भन्ने आशामा यो ज्ञापन पत्र पेश गरेका छौँ। हाम्रा मागहरू: 1. तोकिएको समयमा सम्पन्न गरिएका सबै निर्माण कार्यहरूको बाँकी भुक्तानी तुरन्त उपलब्ध, व्यवसायीहरूसँग सम्बन्धित बिल प्रमाणीकरण र भुक्तानी प्रक्रिया पारदर्शी र समयबद्ध बनाइयोस्। 3. आगामी दिनमा यस्ता ढिलाइ नहोस् भन्ने सुनिश्चितता गरियोस्। हामी यो ज्ञापन पत्रप्रति गम्भीरका साथ ध्यान दिई आवश्यक कारवाही गरिदिन विनम्र अनुरोध गर्दछौँ। महेन्द्र प्रधान, अध्यक्ष, नेपाल निर्माण व्यवसाय सङ्घ धरान उपमहानगर समिति सुनसरी। तिल विक्रम लिम्बू, महासचिव, नेपाल निर्माण व्यवसाय सङ्घ सुनसरी जिल्ला कार्य समिति। यो चाहिँ तिल विक्रम भाइ, यो अब ज्ञापन पत्र चाहिँ हजुरलाई हामी
ल ल आउनुहोस्, आउनुहोस्, ल आउनुहोस्, ल यो के अरे
आउँछ।
हामीले सरलाई
हुन्छ, धन्यवाद, हुन्छ, thank you. बसौँ हजुर, बसौँ भन्दा पनि तर यस्तै छ, सानो छ, के गर्ने। ठिकै छ। के अरे पत्र प्राप्त भयो। अब यो के भन्ने, अब यो कुराहरू सबै एउटा सानो समस्या थियो, त्यो समस्या अब अहिले भनिरहन आवश्यक छैन, कुरा मिलिसकेको छ। त्यसले गर्दा त्यो समस्याको कारणले गर्दाखेरि अलिकति त्यो ढिलाइ भएको थियो। त्यो समस्या अब समाधान हुँदैछ, अहिले हामी समाधान गर्दैछौँ 3 बजी। त्यसपछि म सबै रिलिज के अरे हामी गर्छौँ। र यहाँहरूलाई अहिले परेको असुविधा यो चाहिँ अलिकति भनौँ न समस्या भन्दा पनि सानो मिसअन्डरस्ट्यान्डिङ थियो होइन, त्यसले गर्दाखेरि अलिकति उ भएको छ। केही छैन, हामी गम्भीर छौँ यो विषयमा, म चिन्तित छु होइन, यो कुराहरू भुक्तानी भइहाल्छ,
चाँडो भुक्तानी गरिदिनु भने असार मसान त लाग्यो। हामी निर्माण व्यवसायीहरूलाई के अरे यो सबैतिरबाट त्यहाँ पारिश्रमिक दिन पनि गाह्रो परिरहेको अवस्था र हाम्रा के अरे अन्य साथीहरूको पसलहरूबाट सामानहरू पनि ल्याइरहेको अवस्था, त्यहाँ पनि सबैको असार मसान्तलाई हाम्रो चाहिँ यो अलिकति अप्ठ्यारो परेको भएकोले हजुरले चाँडै समाधान गरिदिनु भने विनम्र अनुरोध।
भइहाल्छ। हामी हुन्छ, यो हाम्रो समाधान हुन्छ है, भइहाल्छ, भइसकेको छ भन्दा पनि हुन्छ है।
हस्, धन्यवाद। हस्, सम्बोधन गरिदिनु यसको लागि धेरै
हस्,
मेयर साहब, एउटा कुरा हो, हाम्रो गोपाल दाई उदोबानसँग उठ्दैछ हाम्रो
धेरै धन्यवाद।
थाहा छ, मैले फेसबुकमा देखिरहेको छु।
अध्यक्षज्यू। यसो शुभकामना तपाईँले पनि गोपाल दाई, महिना दाई।
ल ल, तपाईँलाई हार्दिक शुभकामना छ।
ल।
को को हुनुहुन्छ उम्मेदवारहरू?
म पनि उम्मेदवार हो, वाणिज्यपट्टिबाट सदस्यमा छु।
ल ल ल ल ल ल ल ल ल
यहाँ।
ल, हुन्छ, ल ल, हार्दिक शुभकामना, हार्दिक शुभकामना, हार्दिक शुभकामना है। ल ल, ए सबै उम्मेदवारै हुनुहुन्छ।
मेयर साहब म पनि सबै उम्मेदवार छन्।
ए हुन्छ, नमस्कार। ल ल ल ल, हात मिलाइराखौँ। ल ल, शुभकामना है त, शुभकामना छ। ल हुन्छ हुन्छ, यो हामीले गरिसकेका छौँ।
हस् मेयर साहब, धेरै धेरै धन्यवाद।
अब हाम्रो समस्याको समाधान गरिहाल्छु न सबै।
यहाँ हाम्रो अब त्यो यही त्यही भएर आएको, साइन गर्नु मात्रै बाँकी छ।
ए ल
हामी नआए पनि हुँदो रहेछ नि मेयर साहब, त्यसो भए त अघि निर्णय भइसकेको रहेछ।
अघि यहाँ भइसकेको छ निर्णय, साइन गर्नलाई रेडी, साइन गर्नलाई रेडी भयो।
आएपछि हामीले एउटा
भनेपछि सहमति जुटिसक्यो मेयर साहब।
के अरे सहमति छ, असहमति गरिराख्नुपर्ने कुरा केही पनि छैन पनि, थिएन पनि, सानो मिसअन्डरस्ट्यान्डिङहरू थियो।
सर नमस्कार, नमस्कार।
ए नमस्कार।
समाधान भइसक्यो सर।
समाधान।
बोलाएको बोलाएको थिएन, आएको थिएँ एकछिन।
तपाईँ चाहिँ अब के गर्ने त, बिसाउने?
अब बिसाउनु पऱ्यो नि त, मौका दिनु पऱ्यो नि अरूलाई, मौका दिनु पऱ्यो। हाम्रो नेताहरूलाई पनि सिकाउनु पऱ्यो।
उहाँ माथि जानुहुन्छ नि,
ए फेरि लिफ्ट गर्दै जानु पऱ्यो मास्तिर।
म यसपालि अब केन्द्र जाने,
महासङ्घमा जानुहुन्छ दाइ,
ए
महासङ्घमा जाने, उताबाट बजेट तान्ने काम गर्छु नि सर। तपाईँ अगाडि बढ्नुहोस्, हामी सँगसँगै बढौँला नि।
हुन्छ हुन्छ हुन्छ, ल खुसी लागेको
हुन्छ।
माथि गएपछि धरानमा बजेट आउँछ नि।
छ। थुप्रो आउँछ।
अब आइहाल्यो है, अलिअलि पनि आयो, फेरि आउँछ।
हो हो हो, ल हुन्छ, हस् हजुर, हस् हस्, thank you thank you. यो ऊ यहाँको रहेछ।
सबै प्रक्रिया पुरा भइसके पनि यो रोकिएको थियो। यो मसान्तदेखि एक हप्ता अगाडि यदि गरेन भने त्यो चाहिँ अर्को आर्थिक वर्षमा जाने हुन्छ र नगरपालिकाले स्वयं आफ्नै उयसबाट तिर्नुपर्ने हुन्छ। राज्यबाट जुन चाहिँ आउने रकमहरू जुन चाहिँ छ अहिले भुक्तानी गर्नुपर्ने र दिनुपर्ने, त्यो गरेन भने नगरपालिकाकै दायित्व बढ्ने भएको हुनाले पनि मेयर साहबले त्यो कुरा बुझिदिनुहुन्छ भन्ने हामीलाई लाग्यो र बुझिदिनु भएको जस्तो पनि लाग्यो। हामीले निर्माण व्यवसायहरू जुन चाहिँ अहिले यो असार मसान्त लागिरहेछ, हामीले पारिश्रमिक पनि कति दिन पाइरहेका छैनौँ। विभिन्न दोकानहरूमा जस्तै निर्माणका केही अन्य दोकानहरूमा चाहिँ हामीले विभिन्न सामान ल्याएका छौँ। त्यस्तै गरिकन हामीले यातायातका साधनहरू पनि हामीले धेरै निर्माण व्यवसायहरूले लिएको छ, त्यहाँ पनि दिन सकेका छैनौँ। त्यस्तै अन्य सामानहरू पनि धेरै उठाएका हुन्छौँ, त्यसको बिल चाहिँ आएको छ तर निर्माण व्यवसायले त्यो प्रक्रिया पुरा गर्न सकेको छैन। त्यसकारण पनि हामीले यो दबाबमूलक ढङ्गले सम्पूर्ण धरानमा रहेका चाहिँ निर्माण व्यवसायी र जिल्लामा रहेका साथीहरूलाई हामीले आह्वान गऱ्यौँ। यो नेपाल निर्माण व्यवसाय सङ्घ धरान उपमहानगर समितिले आह्वान गऱ्यौँ र आज चाहिँ हामीले ज्ञापन पत्र बुझायौँ। ज्ञापन पत्र बुझिसकेपछि मेयर साहबले यो तपाईँहरूको धेरै राम्रो छ, हामी गर्छौँ, केही कारणले मात्रै अड्केको, अब हामी गर्छौँ, तपाईँहरू ढुक्क हुनुहोस् भन्ने कुराहरू उहाँले सम्बोधन गरिदिनु भयो। यसको लागि मेयर हर्कराज राईज्यूलाई पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। नगरपालिकाका कार्यपालिका सदस्यहरू, कर्मचारी सबै साथीहरूले यो चाहिँ दिनै पर्ने भन्ने कुराहरू पनि उठाउनु भएको थियो र तुरन्त दिनुपर्छ भनेको कारणले गर्दाखेरि पनि उहाँहरूप्रति पनि नेपाल निर्माण व्यवसाय सङ्घ धरान नगर समिति जिल्ला कार्य समिति हार्दिक हार्दिक धन्यवाद र आभार व्यक्त गर्दछु।
कतिवटा फाइल रोकिएको थियो मान्छे?
लगभग झन्डै 150वटा भन्दा माथि फाइलहरू रोकिएको छ।
त्यसको एमाउन्टको हिसाब गर्दा कति होला?
त्यो त हामीले त्यति जोडेका छैनौँ। त्यो अब निकै कुनै उपभोक्ताहरूको सानो पनि छन् होइन, जस्तै अब माथि चिल्ले डाँडामा बनेको अब 70-80 लाखको त्यो पनि छन्। त्यस्तो धेरैहरू छन् फाइलहरू। हामीले एकैचोटि यति भनेर चाहिँ हामीले जोडेनौँ। लगभग नभए पनि 2-3 करोड रुपियाँको भन्दा माथि नै आउँछ जस्तो लाग्छ। हस्, धन्यवाद।